यो प्रार्थना पूरा सुन्ने जुन व्यक्तिलाई पनि आज परमेश्वरले शैतान र शत्रुहरूमाथि विजय हुने आशिष दिनुहुनेछ। मण्डली विश्वासी मित्रहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह साथै ख्रिस्टी अभिवादन भन्न चाहन्छौँ। यो च्यानल तपाईँको परिवारको लागि हो, तपाईँको स्वास्थ्यको लागि हो, तपाईँको जीवनको लागि हो, तपाईँको बच्चाको लागि हो। अनि तपाईँ कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ हामीलाई थाहा छैन, तर निरन्तर प्रार्थनामा सहभागी हुनुभएको छ। हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार भने हजुरहरूले नै हामीलाई वाट्सएपमा लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई समेटिराखेका छौँ र हजुरहरूको नाममा निरन्तर हाम्रो प्रार्थना भइराखेको छ। मण्डली विश्वासी मित्रहरू, आज गरिने प्रार्थना विषयहरू तपाईहरूले थाहा पाइसक्नु भएको छ, ताकि हामीले डिस्क्रिप्सनमा लेखिदिएका छौँ। परमेश्वरले यहाँलाई सबै कुरामा प्रशस्त आशिष दिनुभएको होस्। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई अल गरिकन क्लिक गर्नुहोला अनि मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्नुहोला, लाइक र सेयर गर्न भने पछाडि नबिर्सिनुहोला। अनि यो पनि परमेश्वरको राज्यको लागि हो, परमेश्वरको अनुग्रहको लागि हो, परमेश्वरको उपस्थितिको लागि हो, परमेश्वरको राज्य वृद्धि गर्नको लागि हो। तपाईँलाई परमेश्वरको आशिष सम्पूर्ण हाम्रो सब्सक्राइबर मित्रहरू, जति पनि हाम्रो सब्सक्राइबर मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैमा परमेश्वरको आशिष निरन्तर रहिरहोस्। आज हामीले प्रार्थना गर्ने विषयहरू यहाँहरूको बिचमा लेखिसकेका छौँ। आज शैतान र शत्रुहरूमाथि तपाईँ विजय हुने हो, व्यभिचारबाट हामी चाहिँ टाढा हुने हो। अनि चेतावनी मानिसहरूले आज शैतानले तपाईँको जीवनमा कुनै कुराको कष्ट दिएको छ, आज शैतानलाई चेतावनी पूर्वक निकाल्ने हो। र तपाईँको परिवारमा, तपाईँको बालबच्चामा, तपाईँको श्रीमतीमा, तपाईँको श्रीमानमा आज चाहिँ हामीले बुद्धिको आह्वान गर्नेछौँ, जुन बुद्धि परमेश्वरबाट आओस् र हामीले परमेश्वरमा भरोसा राख्ने प्रार्थना गर्नेछौँ। अनि नम्र निवेदनका साथ परमेश्वरलाई हामीले पुकार्नेछौँ। अनि शान्तिको शब्दहरू परमेश्वरबाट निस्कन सकोस्। परमेश्वरले त्यो शान्तिको शब्द निस्कनलाई प्रयत्न गरिकन तपाईँको मन मस्तिष्कमा, हृदयमा आनन्दको कुरा राखिदिनु भएको होस्। अनि उच्च चरित्र भएका व्यक्तिहरू आज परमेश्वरको सामु चाहिँ हामी जानुपर्दछ, जो उच्च चरित्र चाहिँ शैतानबाट आउँदछ। अनि यो शैतानबाट आएको उच्च चरित्रलाई हामीले हकार्दछौँ। अनि पापसँग चाहिँ अब हामी दूर रहनेछौँ, टाढा रहनेछौँ, किनभने पाप गर्न लगाउनु पनि शैतानै हो र शत्रु नै हो। त्यसैले आज शैतानको पतन हुने प्रार्थना गर्नेछौँ, येशूको मद्दत माग्नेछौँ अनि चारै किल्लामा प्रभुको उपस्थिति हुनेछ। हालेलुया। आज शैतान र शत्रुहरूमाथि विजय हुने प्रार्थना तपाईँ निरन्तर सुन्नुहोस् अनि आउनुहोस्, अब लागौँ प्रार्थनातर्फ। सबैजनाले प्रार्थना गर्नुहोस्। अब यो प्रार्थनाले तपाईँलाई चङ्गाई हुनेछ, तपाईँ विजय हुनुहुनेछ। अनि तपाईँको परिवारमा कोही व्यभिचारको लतमा फस्नुभएको छ भने उहाँको नाम लिनुहोस्। यो प्रार्थना गर्दै गर्दा कसैलाई शैतानलाई आज चेतावनी दिनु छ, तपाईँलाई कुन समस्याले शैतानले सताएको छ, जहाँ तपाईँलाई शैतानले समस्या ल्याएको छ त्यही ठाउँमा शैतानलाई चेतावनी दिनुहोस् कि येशूको नाउँमा त निस्किएर जा। अनि हामीले बुद्धिको आह्वान गर्नेछौँ, बुद्धि माग्नेछौँ। उनै परमेश्वर जो हुनुहुन्छ, हुनुहुन्थ्यो र फेरि पनि हुन आउनुहुने परमेश्वर जिजस क्राइस्ट येशू ख्रीष्टसँग हामीले प्रार्थनामा आशिष माग्नेछौँ। आउनुहोस्, अब घुँडाहरू टेक्नुहोस्, आफ्ना हातहरू उठाल्नुहोस्, आफ्ना शिरहरू झुकाउनुहोस् र परमेश्वरलाई आफ्नो अन्तर्विन्तीबाट, अन्तर मनले, तनले, आफ्नो सम्पूर्ण जति पनि तपाईँमा भएको शक्तिहरू छ त्यो परमेश्वरप्रति प्रकट गर्नुहोस्। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। धन्यवाद छ परमेश्वर, तपाईँको नाउँ, तपाईँको पवित्र आत्मा, तपाईँको उपस्थिति, तपाईँको राज्य, तपाईँको सिंहासन, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको छत्रछाया, तपाईँको दाहिने बाहुलीको निगाह, तपाईँको बुद्धि, तपाईँको प्रेम, तपाईँको रगत, तपाईँको त्याग, तपाईँ परमेश्वरको पुनरुत्थान, तपाईँ परमेश्वरको आशिष र अनुग्रह। प्रभुजी, यो सबै कुरा मानिसको जीवनमा दिनुभएको लागि ख्रीष्ट येशू मसीह तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद मेरो अल्फा र ओमेगा, धन्यवाद ख्रीष्ट येशू मसीह, धन्यवाद पिता पुत्र पवित्र आत्मा, धन्यवाद हे स्वर्गीय सिंहासनको एकमात्र राजा, स्वर्गीय सिंहासनको मालिक तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। पवित्र परमेश्वर बुवा, यो समय म तपाईँको नाउँमा प्रार्थना गर्न चाहन्छु। जुन व्यक्ति अहिले व्यभिचारमा फस्नु भएको छ, व्यभिचारका कारणहरूले परिवारमा आएको अशान्ति, परिवारमा आएको झैझगडा, परिवारमा आएको फाटो, परिवारमा आएको रिस, परिवारमा आएको अन्धकार, यो सब व्यभिचारको समस्याले आएको येशूको नाउँमा यो व्यभिचारीको आत्मालाई हकार्दछौँ। येशूको नाउँमा त व्यभिचारीको आत्मा हटेर जा, त समुद्रको गहिराईमा भाँसिएर डुब, त अब कहिल्यै पनि यिनको शरीरमा आउन पाउने छैन, यिनको मनमा, यिनको मस्तिष्कमा यो व्यभिचारको कुनै शब्द बस्ने छैन। यहोवा राफा परमेश्वर, हामी ख्रीष्ट येशूको नाउँमा व्यभिचारको आत्मालाई हकार्दछौँ। प्रभुजी तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद दिन चाहन्छौँ। हे शैतान, त कालो, त तन्त्र मन्त्र, त टुनामुना, त जादु, त झुटको पिता, त लुसिफर, त आज तँलाई चेतावनी दिन चाहन्छौँ। शैतान, त आज शत्रुहरूलाई, त शैतान मानिसको जीवनको सबैभन्दा ठुलो शत्रु होस्। आज त शैतानलाई हामीले चेतावनी दिन चाहन्छौँ। यिनको जीवनबाट, यिनको शरीरबाट, यिनको रोकिएको कामबाट तैँले चाहिँ यसै समय छाड्ने चेतावनी दिँदछौँ। यदि छाडेनस् भने यहोवा राफा परमेश्वर येशूको नाउँमा पवित्र आत्माको शक्ति र पवित्र आत्माको आगोद्वारा त शैतानका सम्पूर्ण तेरा कामहरू, तेरा कर्तुतहरू, तेरा योजनाहरू पवित्र आत्माको आगोद्वारा जलाएर नष्ट पार्दछौँ। यहोवा राफा परमेश्वर येशूको नाउँमा शैतानलाई हामीले यही चेतावनी दिँदछौँ। प्रभुजी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको पवित्र आत्मा र त्यो आशिष अनुग्रहले भरिदिनुहोस् भनिकन निगाह माग्दछौँ। हालेलुया। महिमा र आशिषको परमेश्वर बुवा, हामी यिनको जीवनमा बुद्धिको लागि प्रार्थना गर्न चाहन्छौँ। प्रशस्त मात्रामा यिनको जीवनमा बुद्धि दिनुहोस् प्रभुजी। आज मानिसमा बुद्धि भएको छैन, मानिसमा बुद्धि पलाएको छैन। यहोवा राफा परमेश्वर पवित्र आत्मा तपाईँको नाउँमा यिनको जीवनमा बुद्धिको प्रकाश दिनुहोस्, बुद्धिले भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले भन्नुभएको छ, बुद्धिमान छोराले आफ्नो बाउको भय मान्दछ, बुद्धिमान छोराले आफ्नो घर आफै निर्माण गर्दछ, बुद्धिमान छोराले आफ्नो बाउको इज्जत गर्दछ, बुद्धिमान छोराले कहिल्यै पनि खराबी गर्दैन, बुद्धिमान छोराले कहिल्यै पनि खराबी गर्ने बाटो रोज्दैन। यहोवा तपाईँ परमेश्वरको नाउँमा यिनको जीवनमा प्रशस्त मात्रामा बुद्धि, विवेक, ज्ञान, प्रकाश, आशिष, अनुग्रहले भरिदिनुहोस्। यो प्रार्थना जतिले सुन्नुभएको छ, यहाँको सम्पूर्ण मन मस्तिष्कमा बुद्धिको आह्वानको आशिष माग्दछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँ परमेश्वरको आशिषले, तपाईँ परमेश्वरको निगाहले अनि तपाईँ परमेश्वरको छत्र छायामा हो प्रभुजी, हामी तपाईँमा यही कुराको आशिष मागिराखेका छौँ। मानिसहरूमा बुद्धि दिनलाई, मानिसहरूमा ज्ञान दिनलाई, मानिसहरूमा प्रकाश दिनलाई तपाईँ परमेश्वरको महिमाले, तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले यिनलाई बुद्धिले भरिदिनुहोस् भनिकन आशिष बोल्दछौँ। महान प्रभुजी, तपाईँको नाउँ साँच्चीकै महिमाको छ। आज बुद्धि अति सबैभन्दा श्रेष्ठ हो परमेश्वर। बुद्धिबाट पाइने फाइदाहरू धेरै किसिमका छन्। ओ प्रभुजी, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नलाई तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई बुद्धि दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा हामीले यही घोषणा गर्दछौँ। ओ प्रभुजी, व्यभिचारको विरुद्धमा लाग्ने छोराछोरीहरूलाई पनि येशूको नाउँमा तपाईँ परमेश्वरको शक्तिमा आज यो सम्पूर्ण समस्याहरूलाई हकार्दछौँ प्रभुजी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे प्रभुजी, तपाईँको वचनले भन्दछ, हे मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। हालेलुया। आजको यो प्रार्थना जतिले सुन्नुभएको छ प्रभुजी, आज तपाईँ परमेश्वरको नाउँमा हामीले बुद्धिको आह्वान गर्दछौँ। किनभने तपाईँमा भरोसा राख्ने तपाईँको छोराछोरीमा व्यभिचारबाट फस्ने छैनन्, व्यभिचारबाट उम्किने छन् परमेश्वर। चेतावनी यहोवा राफा परमेश्वर येशूको नाउँमा दिँदछौँ। बुद्धिको आह्वान तपाईँबाट माग्दछौँ र भरोसा तपाईँ परमेश्वरबाट राख्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज यो नम्र निवेदन तपाईँ परमेश्वरको हातमा समर्पण गरेका छौँ प्रभुजी। आज त्यो स्वर्गीय सिंहासनबाट तपाईँ परमेश्वरले हाम्रो नम्र निवेदनलाई ग्रहण गर्नुहोस् प्रभुजी, स्वीकार्नुहोस् प्रभुजी, तपाईँ परमेश्वरले लिनुहोस् प्रभुजी। यिनलाई तपाईँ परमेश्वरले स्वस्थ राख्नलाई, शैतानबाट विजय बनाउनलाई, शत्रुहरूमाथि विजय बनाउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। यिनको ओठ जिब्रोबाट खराब शब्दहरू निस्किन्छ, गाली गलोचका शब्दहरू निस्किन्छन्, झगडाको शब्दहरू निस्किन्छन्।
एकले अर्कालाई बुझ्ने शब्दहरू होइन प्रभुजी, अशान्तिका शब्दहरू निस्किन्छन्। आज गाली गलोज, अशान्ति, फोहोर कुरा, अवाक्यहरू, यस्ता शब्दहरू यिनको ओठ जिब्रोबाट निस्किएका छन् भने प्रभुजी यसै समय येशू तपाईँको नाउँमा अबदेखि यिनको ओठ र जिब्रोमा, यिनको मस्तिष्कमा, यिनको दिमागमा शान्तिको शब्द भरिदिनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष माग्न चाहन्छु। हे उच्चमा तपाईँ परमेश्वर हुनुहुन्छ, विराजमान तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। आज यिनलाई तपाईँ परमेश्वरले शान्तिको शब्दले आशिष र अनुग्रह, उच्चारण, महिमा र प्रशंसाको योग्य तपाईँ परमेश्वरले बनाउनुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज उच्च चरित्र भएका मानिसहरूलाई तपाईँको हातमा राख्दछौँ। आज मानिसका चरित्रहरू धेरै छन् परमेश्वर, तर अझ त्योभन्दा पनि उच्च चरित्र भएका मानिसहरू छन् प्रभुजी। अरूको दुःखमा रमाउँछन्, अरूको कष्टमा खुसी हुन्छन्, अरूलाई अप्ठ्यारो परिस्थितिमा आफू रमाउँछन् प्रभुजी। यो केही पनि होइन प्रभुजी, यो सबै तपाईँ परमेश्वरको विरुद्धमा हुने कामहरू हुन्। आज शैतानले मानिसहरूको जीवनमा उच्च चरित्र, मानवता, खराब कुराहरू हालिएको छ। त्यसैले आज यो शत्रुहरूमाथि विजय हुनलाई उच्च चरित्रसँग तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु प्रभुजी। ओ प्रभुजी, पापसँग आज यिनलाई तपाईँ परमेश्वरले दूर गराउनुहोस् प्रभुजी। यिनको जीवनमा आएको मूर्खता पाप हो प्रभुजी, अशुद्ध आत्मा पाप हो प्रभुजी, अनि अरूलाई नराम्रो सोच्नु पाप हो प्रभुजी, अरूको कुभलो सोच्नु पाप हो प्रभुजी, व्यभिचारी पाप हो प्रभुजी। तपाईँमा भरोसा नराख्ने मान्छेलाई शैतानले पापको बन्धनमा हालिएको छ परमेश्वर। बुद्धि प्राप्त नगर्नु पनि प्रभुजी पापसँगको सङ्घर्ष हो। त्यसैले तपाईँ परमेश्वरले प्रभुजी यिनलाई पापसँग टाढा राख्नुहोस्। यिनलाई ज्ञान, बुद्धि र धार्मिकताको लेखी तपाईँ परमेश्वरले आफ्नो कमारा बनाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु। यहोवा राफा परमेश्वर, तपाईँ त्यो सिंहासनमा हुनुहुन्छ, तपाईँ विराजमान हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज सैतान पतन हुनेछ येशूको नाउँमा। येशूको नाउँमा सैतान पतन भएर निस्किएको छ यिनको जीवनमा। आज येशूको नाउँमा सैतान पतन भइसकेको छ। सैतान र शत्रुहरू आज येशूको नाउँमा पतन भइसकेको घोषणा गर्दछौँ। ओ प्रभुजी, आज सैतान लुसिफर त हारेको छस्, त निस्किएको छस्, त पतन भएको छस्, नरकुण्डमा फालिएको छस्, त स्वर्गबाट खसालिएको छस्, तेरा हात खुट्टाहरू गलिसकेका छन्। आज येशूको नाउँमा त सैतान पतन भएको छस्। यहोवा राफा परमेश्वर, ओ प्रभुजी, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा सैतान पतन भइसकेको घोषणा गर्दछु। येशूको नाउँमा सैतानले हारिसकेको घोषणा गर्दछु। येशूको नाउँमा सैतान पतन भएर गइसकेको घोषणा गर्दछु। अब यिनको जीवनमा कहिले पनि सैतान जागेर आउने छैन। सैतान खुट्टा मुनि छ, सैतान खुट्टा मुनि कुल्चिएको छ, सैतान खुट्टा मुनि कुल्चिएको छ येशूको नाउँमा। प्रभुजी तपाईँलाई धन्यवाद छ। येशूको मद्दतद्वारा, येशू तपाईँको मद्दतले यिनलाई भरिदिनुहोस् प्रभुजी। आज यिनलाई यिनको शरीरमा कस्तो तपाईँको मद्दत चाहिएको छ, यिनको जीवनमा कुन खालको मद्दत चाहिएको छ तपाईँले जान्नुभएको छ प्रभुजी। हामी त केवल पुकार्छौँ तपाईँ परमेश्वरलाई। ओ प्रभुजी, आज विश्वभरिबाट तपाईँ परमेश्वरको प्रार्थना सुन्ने तपाईँको छोराछोरीमा तपाईँ परमेश्वरले प्रशस्त आशिषले भरिदिनुहोस् प्रभुजी। प्रभुजी तपाईँको चारै किल्लामा प्रभुको उपस्थिति। Hallelujah, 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 hallelujah. ओ प्रभुजीले अब तपाईँले ध्यान दिनुहोस् सबैजनाले, प्रभु तपाईँको नजिक आउँदै हुनुहुन्छ। येशूको मद्दत माग्नुहोस्। Hallelujah, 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 hallelujah. ओ प्रभुजी, येशू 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 येशू, आउनुहोस्, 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 आउनुहोस्। तपाईँको चारै किल्लामा येशूको उपस्थितिलाई महसुस गर्नुहोस्। येशूको उपस्थितिलाई तपाईँले लिनुहोस्। Hallelujah, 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 hallelujah. सबलब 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 सबलब। Jesus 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 Jesus, आउनुहोस् येशू, आउनुहोस्, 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 आउनुहोस्। येशूको मद्दत यिनको जीवनमा, येशूको मद्दत यिनको जीवनमा, येशूको चारै किल्लामा प्रभुको उपस्थिति हो परमेश्वर। यिनको जीवनको चारै किल्लामा, यिनको चारै किल्लाको झ्याल ढोकाबाट, यिनको धुरीहरूबाट, यिनको छानाहरूबाट, यिनीहरूको घरको छतबाट प्रभुजी, यिनको झ्याल कुना चौकाबाट तपाईँ परमेश्वरले आफ्नो उपस्थिति स्वर्गदूतहरू पठाउन चाहिँ हो राफा परमेश्वर। Hallelujah, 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 hallelujah. ओ प्रभुजी, पवित्र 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 आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभुजी, आज तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभुजी, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो। अब जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। येशू तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको स्वर, तपाईँ येशूको स्वर सुन्नलाई बलियो हुनुहोस्, येशूको स्वर सुन्नलाई तपाईँ आतुर हुनुहोस्। Hallelujah, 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 hallelujah. ओ प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभुजी, यस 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 यस, सबलब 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 सबलब। ओ प्रभुजी, उपस्थितिलाई धन्यवाद, धन्यवाद, धन्यवाद। येशू आउनुहोस्, येशू आउनुहोस्, येशू आउनुहोस्, येशू आउनुहोस्। तपाईँ परमेश्वर साँच्चैकै प्रभु, तपाईँको वचनले भन्दछ, म साँच्चै तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्दछ त्यससित अनन्त जीवन छ। Hallelujah, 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 hallelujah. ओ प्रभुजी, र त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। Hallelujah, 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 hallelujah. ओ प्रभु येशू तपाईँको मद्दत, येशू तपाईँको मद्दत, येशू तपाईँको सहायता, येशू तपाईँको शक्ति, तपाईँ परमेश्वरको चारै किल्लाको उपस्थिति। Hallelujah, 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 hallelujah. प्रभुजी तपाईँको यही छुवाइमा, प्रभुजी तपाईँको यही उपस्थितिमा यिनको व्यभिचारको आत्मा यहोवा राफा परमेश्वर येशू तपाईँको यही उपस्थितिमा पवित्र आत्माको शक्तिमा हकार्दछौँ। यो व्यभिचारको आत्मा हटिजा, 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 जा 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 जा। ओ प्रभुजी, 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 hallelujah, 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 hallelujah. प्रभु तपाईँको उपस्थितिले, तपाईँको महिमाले, तपाईँको त्यो सिंहासनको गर्जनले, तपाईँको आवाजले प्रभुजी यिनको व्यभिचारको आत्मा हटिसकेको घोषणा गर्दछौँ। Hallelujah, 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 hallelujah. प्रभु तपाईँकै यही उपस्थितिमा शैतानलाई चेतावनी दिँदछौँ कि बुद्धिको आह्वान तपाईँ परमेश्वरले दिनुहोस्। शैतानलाई हामीले चेतावनी दिनुपर्दछ यही उपस्थितिमा। अब हकार्नुहोस् शैतानलाई। तपाईँको शरीरको दुखाइ, तपाईँको शरीरको कष्ट, तपाईँको शरीरको रोग, तपाईँको घरको गरिबीपन, तपाईँको घरको ऋण, तपाईँको घरको साउ, तपाईँको घरको समस्या, तपाईँ श्रीमान श्रीमतीको बीचको झगडा, तपाईँ छोराछोरीको पढाइ लेखाइ अब राख्नुहोस् येशूको यो उपस्थितिमा। प्रभु भरिदिनुहोस्, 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 भरिदिनुहोस्। हालेलुया। प्रभुजी यिनलाई भरिदिनुहोस्। हो यस। ओ hallelujah, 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 hallelujah. ओ प्रभुजी तपाईँको स्वर गुन्जिएको छ। हालेलुया। सान्दा रबलब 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 सान्दा रबलब। ओ जिसस, ओ जिसस, हालेलुया। येशू तपाईँको यो उपस्थितिमा, येशू तपाईँको यो छुवाइमा परमेश्वर हामी नम्र निवेदनका साथ तपाईँमा बिन्ती चढाउँदछौँ। हे परमेश्वर, यिनलाई शत्रुहरूमाथि विजय बनाउनुहोस् प्रभुजी। यो प्रार्थना सुन्ने छोराछोरीलाई हे परमेश्वर यिनको शत्रुहरूमाथि विजय गराउनुहोस्। हे परमेश्वर यिनको शत्रुहरूमाथि विजय गराउनुहोस्। हे परमेश्वर यिनको शत्रुहरूमाथि विजय गराउनुहोस्। ओ प्रभुजी तपाईँलाई धन्यवाद, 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 धन्यवाद। विजय तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। विजय तपाईँ परमेश्वरबाट आउँदछ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभुजी तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। Hallelujah, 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 hallelujah. Jesus Christ प्रभुजी, यो समय प्रभु यूहन्ना 10 अध्यायको 14 पदलाई दाबी गर्न चाहन्छु। हालेलुया प्रभुजी, तपाईँको वचनले भन्दछ प्रभुजी, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्दछन्। यस हालेलुया जिसस, हे हो राफा परमेश्वर प्रभु, तपाईँ परमेश्वरले आफ्ना भेडाहरूलाई चिन्नु भएको छ। आफ्नो भेडाहरूलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभुजी। आफ्नो भेडाहरूलाई तपाईँले अनुग्रह दिनुहोस् प्रभुजी। तपाईँको नाउँ, तपाईँको शक्ति, तपाईँको रगत प्रभुजी। हो यो राफा परमेश्वर येशू, यही उपस्थितिमा सैतान पतन भएको छ तपाईँको उपस्थितिले। प्रभु तपाईँमा भरोसा राख्ने व्यक्तिको जीवनबाट सैतान पतन भएको छ। यो उपस्थितिमा सैतान हारेको छ। यो राफा परमेश्वर येशूले, येशू यिनको घरमा, हे पवित्र आत्मा यिनको कोठा कुना कन्दरामा पवित्र आत्माको बासले भरिदिनुहोस् प्रभुजी। आज यो उपस्थितिको लागि तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी। ओ प्रभुजी, तपाईँको यो उपस्थितिमा पाप दूर भइसकेको घोषणा गर्दछौँ प्रभुजी। तपाईँको यो उपस्थितिमा व्यभिचार हटिसकेको छ, व्यभिचारको आत्मा हटिसकेको छ प्रभुजी।
तपाईँको यो उपस्थितिमा शैतानले चेतावनी खाइसकेको छ। अब शैतान फर्केर आउने छैन, किनभने येशू तपाईँको उपस्थिति भइसकेको छ। बुद्धिको आह्वान हुनेछ प्रभुजी, तपाईँले प्रशस्त बुद्धि दिनलाई, बुद्धि र ज्ञान प्रकाश तपाईँले दिनलाई तपाईँले उपस्थिति दिनुभएको छ। हो प्रभुजी, आज तपाईँमा भरोसा राखेका छोराछोरीलाई तपाईँ परमेश्वरले नम्र निवेदनका साथ तपाईँमा पुकार्नेहरूलाई आशिष दिनुहोस् प्रभुजी। शान्तिको शब्दले भरिदिनुहोस् प्रभुजी यिनलाई। यस my lord Jesus. हो प्रभुजी, शैतान पतन भएको छ। येशू तपाईँको मद्दतद्वारा शैतानले हारिसकेको छ। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभुजी, हाम्रो सबै टिमलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हाम्रो सम्पूर्ण टिमलाई तपाईँ परमेश्वरको अनुग्रहमा राख्दछौँ। हाम्रो सबै टिम आशिष, अनुग्रह, आराधना, क्वायर, वचन, सबै जति पनि हाम्रो टिमहरू छ प्रभुजी, सबैलाई तपाईँको सामर्थ्य शक्तिको आशिष अनुग्रह माग्दछौँ। जतिजनाले यो प्रार्थना अहिलेसम्म सुन्नुभयो प्रभुजी, यहाँको प्रार्थना, यहाँको परिवारमा तपाईँले सहायता गर्नुहोस्। यहाँलाई जुन कुराको खाँचो छ तपाईँ परमेश्वरले पुर्याउनुहोस् भनिकन आशिष माग्दछौँ। प्रभु येशूको उच्च अनि पवित्र नाउँमा माग्दछौँ आशिष। आमेन, आमेन, आमेन।